तिम्रो कोही छ भने छ भन, कि मनै पर्दैन त भन सानो माया। कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ, कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ।
आमाको बाख्रा भिज्याउरा, कुखुरा भिज्याउरा, गाई भिज्याउरा, बाख्रा भिज्याउरा।
कसको?
आमाहरूको कि बुवाको?
आमा बुवाको? मामा घर आमा बुवाको बाख्रा भिज्यो अरे? हो?
तरिकाको पनि त्यहाँको सेप पनि भिज्याउला।
कसको?
सेप।
आइसक्यो तर पानी परिरहेछ। अब बाटोमा हिँड्ने मान्छेहरूलाई यताउता केही कामको लागि हिँडेको मान्छेहरूलाई त अलि अप्ठ्यारै महसुस भएको छ होला, तर म चाहिँ एकदम चिलमा छु, एकदम आनन्द आइरहेको थियो। पानी परेको कस्तो गर्मी थियो नि त, अनि त्यही भएर पानी परेको एकदम फ्रेस मुड भइरहेको। टाउको दुखिरहेको थियो मेरो बिहान, अहिले त short. Welcome back my new vlog. साथीहरू, मेरो आवाज यति राम्ररी सुन्ने छैन होला, पानी परिरहेको छ नि त त्यही भएर। तर म एकदम खुसी छु। हेर्नुहोस् पानी परिरहेको, यो हो दाङ घोराई मेन रोड। हेर्नुहोस् यता हेर्नु, यहाँ लाइट बालेर यस्तो छ अनि लाइट मारेर यस्तो छ कि। हेर्नु दिउँसै लाइट बाल्नुपर्ने अवस्था आइसक्यो, तर पानी परिरहेछ। अब बाटोमा हिँड्ने मान्छेहरूलाई यताउता केही कामको लागि हिँडेको मान्छेहरूलाई त अलि अप्ठ्यारै महसुस भएको छ होला, तर म चाहिँ एकदम चिलमा छु, एकदम आनन्द आइरहेको थियो। पानी परेको कस्तो गर्मी थियो नि त, अनि त्यही भएर पानी परेको एकदम फ्रेस मुड भइरहेको। टाउको दुखिरहेको थियो मेरो बिहान, अहिले त सर्ट। हेर्नुहोस् यस्तो दामी छ, वा वा, म होइन दामी, यता सिन दामी छ कि बाहिरको। हेर्नु पानी परेर एकदम उता पारीसम्मको अनि यताको हेर्नु पल्लो रोडमा यसो भएको छ कि छड्के गरी आइरहेको पानी, त्यही भएर हेर्नु पल्लो रोडमा सबै सटरहरू बन्द भइसक्यो। हेर्नु यता हेर्नुहोस्, यता हेर्नुहोस् मान्छेलाई हेर्नु, यहाँ यस्तो गरी गरी बस्छ। हेर्नु यहाँ पुरै सटर बन्द भइसक्यो, पानी भित्र आइरहेको नि त, त्यही भएर मैले पनि यसरी प्लास्टिक लगाएको छु। हेर्नुहोस् यताको सामान चाहिँ मैले उठाएन, यताको सामान चाहिँ उठाइसकेँ। यता ब्यागहरू थियो, ब्यागहरू पनि मैले निकालेर यता राखिसकेँ। हेर्नुहोस् यस्तो छ अवस्था हाम्रो, तपाईँतिर कस्तो छ भन्नु है। यस्तो भन्नाले पानी पनि परिरहेको, हावा पनि लागिरहेको के। ओ my God. तर गाउँतिर त लाइट पनि चल्यो होला, यही पनि चलिसक्यो, लाइट त छैन, यो ब्याट्रीवाला हो, यहाँ पनि छैन लाइट, गइसक्यो। हावा पनि लागिरहेको नि त, त्यही भएर। हेलो बेबी, यहीँ उभिने हौ तिमी? यहीँ उभिने हौ तिमी?
हजुर।
यतै उभिने हौ? डोरीले बाँध नि त अनि। छैन अरे? यस्तो छ अवस्था। हेर्नुहोस् म चाहिँ खाना खाएर टन्न भएर आइसकेँ, अनि बाउ छोरा चाहिँ खाना खान जानु पछाडि। हेर्दै गर्नुहोस् आजको एकदम रमाइलो अवस्था। मैले योभन्दा पहिला पनि पानी परेको 4-5 दिन अगाडि पानी परेको थियो, त्यही पानी परेको भिडियो बनाएको थिएँ। अनि एक दुई दिन बिचमा चाहिँ मैले भिडियो बनाएको थिएन, त्यो स्टप थियो भिडियो। अनि फेरि आज पानी पऱ्यो अनि मेरो मनले मान्दै मानेन कि भिडियो खिच्नु मन लागिहाल्यो। पानी परेपछि एकदम फ्रेस हुन्छ क्या मुड, त्यही भएर। बाबु तिमीलाई के चाहियो अरे आज?
हजुर। बारा।
बदाम, बरफ?
बारा।
बरफ चाहियो? किन चाहियो बरफ?
कान्ना मामालाई लगाइदिने।
असिना चाहियो? असिना परेको छैन त आज, पसिना असिना परेको छैन आज।
म देखाइदिन्छु।
साथीहरू बाहिर पानी परिरहेछ, त्यो त हजुरहरूलाई थाहै छ, त्यही भएर बाबु र म चाहिँ भित्र कोठामा आइसक्यौँ।
मम्मी, मम्मी, बाख्रामाको बाख्रा भिज्याउरा, कुखुरा भिज्याउरा, गाई भिज्याउरा, बाख्रा भिज्याउरा।
हजुर कसको?
आमाहरूको कि बुवाको?
आमा बुवाको? मामा घर आमा बुवाको बाख्रा भिज्यो अरे? हो?
तरिकाको पनि त्यहाँको सेप पनि भिज्याउला।
कसको?
सेप।
स्याउ?
एप्पल।
एप्पल? कसको?
एउटा चक्लेट भिज्याउला यिनीहरूको।
कसको? सिनानीको? हाम्रो पनि त कपडा भिजाएर अनि हाम्रो कपडा चिन्ता न छैन तिमीलाई, अरू अरूको चिन्ता छ। आमाको बाख्रा भिज्यो होला?
बाख्रालाई माया गर्दैन म त बाख्रालाई माया गर्दैन
हँ? कसलाई गर्छौ त?
म त भेषलाई।
भेषलाई माया गर्छौ?
भेषलाई। तर तिमीले एउटा अस्ति नै भयो एउटा गीत गाएको थियौ नि, त्यो गीत के हो रे?
पानी मुनि माछा, पानी
बसेर भन त्यसो हात पनि यसो गराएर के कस्तो गराउँछ नि हात
मुनि माछा, पानी ला ला ला
बसेर गरेर त ल पानी पनि माछा सुतेर पनि हुन्छ ल। तिमीले मेरो भिडियो गराइदिउ, म भन्छु ल, म पानी मुनि माछा भन्छु ल। म तिमीले खिचिदिउ त ल, खिचिदिउ त ल, बसेर खिचिदिउ त, म गर्छु पानी बसेर खिचिदिउ न ल। पकर कस्तो पानी मुनि माछा कस्तो रे
यस्तो पानी मुनि माछा पौडिरहेछ,
ल, कस्तो गराउनु ल। हात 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 कस्तो बनाउ पहिला राम्ररी भन्न, पानी मुनि माछा
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर र साथी, हेर सबभन्दा मन लाग्छ। गिन्टर माछा, गिन्टर माछा बजिरहेछ। हेर र साथी, हेर साथी, समात्न मन लाग्छ। पानी मुनि माछा, पानी मुनि माछा दौडिरहेछ।
ल, तिमीले गर, म भन्छु ल।
हुन्छ।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समात्न मन लाग्छ। अनि अर्को के हो? हेर्नु साथीहरू, फाइनली नास्ता खाने टाइम भयो। नास्ता खाने टाइम भयो, त्यही भएर मैले आज बनाउँदैछु मकै। हेर्नुहोस्, अघिको आवाज कति साउन्ड ठुलो थियो, अहिलेको कस्तो छ सुन्नुभयो नि। मकै पाकिरहेछ अनि म बसिरहेको छु, वेट गरिरहेको छु कतिखेर पाक्छ र खाम्ला भनेर। बाबु र बाबुको बाबा पसलमा हुनुहुन्छ, म चाहिँ मकै पकाउँदैछु अनि मकै पाक्दैछ। मकै सिटी लागिसक्यो, सिटी फाल्न बाँकी छ क्या, अनि त्यसपछि खाने हो। हेर्नुभयो नि, फाइनली रेडी भयो, मकै रेडी भयो। अब खाने हो है, खाने हो, खुवाउने हो। अब पसलमा लगेर जान्छु मैले, अनि त्यतै खाने हो। लास्टै मनपर्छ क्या मलाई मकै, के होला खै बुझ्नै सक्दैन। मकै पनि रेडी भयो, अब खाइन्छ। बाबुले र बुढोले अघि नै चिया खाइसक्नु भयो, म चाहिँ खाइनँ, म मकै खाने भनेर बसेको थिएँ। अब चाहिँ मकै खान्छौँ हामी सबैले। बाबु मिठो छ कि नै?
हजुर। छ।
खाउ त ल, मिठो छ? झुट बोले होइन नि? हो। हेर्नुहोस् गाइस, हामी चाहिँ मकै खाँदैछौँ। यस्तो हुन्छ। बाबुले पनि खाइरहेछ, म पनि खाइरहेको छु। निशाना के भयो? दाँत अट्क्यो क्या? भाँच्यो दाँत? आएको त खै दाँत निस्क्यो? आएको र अलि राम्ररी। किराले खाएकोमा मकै अट्क्यो कि गाइस, हो नि सानी? त्यो ऐनामा हेर्न गएको यहाँ साथीहरू। मैले अघि त्यो गरेँ क्या, के गरेँ मैले? मकै पकाएँ अनि टिकटकमा एउटा गीत हेरेको, त्यो बबाल लाग्यो नि। अनि त्यो गीत मलाई गाउन मन लाग्यो, अनि नाच्न पनि मन लाग्थ्यो, तर म जान्दिनँ भनेर भन्न मिल्दैन। त्यो गीतमा नाच्न जानेन क्या। सुन्नु के गीत रहेछ है, सुने बाबु है तिमीले है के गीत भनेपछि तिम्रो कोही ल, तिम्रो कोही छ भने छ भन, ल यही हो। तिम्रो कोही छ भने छ भन, किमा के अरे ल, तिम्रो कोही छ भने छ भन, कि मनै पर्दैन त भन, सानो माया, कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ, कि सिधै के भन्देऊ त भन्देऊ, कि सिधै त भन्देऊ। के लाग्यो? मिल्दै मिल्ने कि गीत म गीत आउँछु फेरि, अहिले एकदम मिल्छ अहिले।
मम्मी अस्ति नै भिडियो हेरौँ न।
के अरे
दाँत अट्क्यो।
तिम ल राम्ररी खाऊ न।
तिम्रो कोही छ भने छ भन, कि मनै पर्दैन त भन सानो माया, कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ, कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ, ठाउँ ठाउँ ठाउँ। यही हो मैले जानेको गीत। कस्तो लाग्यो मेरो गाना? के भयो, अट्क्यो? मकै अट्क्यो रे गाइस, मकै अट्क्यो रे। आज मेरो भ्लग पानी परेको बेला भ्लग सुरु भएको, घाम लागेर एकदम रमाइलो छ कि बाहिर त। अनि हामीले अब नास्ता भइसक्यो, भइरहेछ, यो खाइसकेर चाहिँ बाबुले होमवर्क गर्ने हो नि सानी। अघि होमवर्क दिएको मैले बाबुलाई, लेख्दा लेख्दा लेख्दै सुतिसक्यो। ए यो मैले होमवर्क दिएको अघि बाबुलाई, यो लेख्दा लेख्दै सुतिसक्यो। यताको पहिला लेखेर यताको लेख्नुपर्ने हो, पहिला यताको लेखाएको छ। अब यो र यो बाबुले लेख्छन् रे मेरो सानोले। हेर्नुहोस् हेर्नुहोस्, कबाट सुरु भएर ए मेरो बाबुले लेखेको। अनि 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 हेर्नुहोस् है, चक्लेट खाएर हो नि त, चक्लेट खाएको हो नि त, दाँत किराले खायो अनि चक्लेट खाएर अनि त्यही भएर फेरि मकै पनि खायो दाँतले, किराले दाँत खायो अनि दाँतले मकै खायो।
लेख्ने म त दुख्यो।
ए अब यो लेख्ने ल लाइट।
देखाइदिनु,
मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो फ्रेस फ्रेस हुन लागिसक्यो नि त, अब लास्ट भइसक्यो, अन्तिम भइसक्यो। अनि भन त सानो ल, के के गर्ने रे भिडियो मन पऱ्यो भने? भिडियो मन पऱ्यो भने के गर्ने भन त?
लाइक गर्ने, कमेन्ट गर्ने,
के गर्ने अरू? के गर्ने डल्ले फोरी? मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भ्लग, मेरो भ्लग हो यो, कस्तो लाग्यो? पानी परेको थियो अनि पानी पर्दा रहेछ मेरो मुड फ्रेस भएर मैले चाहिँ भिडियो अन गरेको, भ्लग सुरु गरेको। अनि भ्लग सुरु गरिसकेपछि फेरि खानासाना खाइयो, अनि खाना खाइसकेपछि भ्लग सुरु भएको, अनि खानासाना खाइसकेपछि भ्लग सुरु भयो। त्यसपछि बाबुले खाना खाइसक्यो। त्यसपछि फेरि बाबु हजुर के निकालिदिने?
निकालिदिनु न मम्मी, निकालिदिनु।
अड्यो, मैले जानेछु, अड्यो निकालिदिन्छु। ल यता आऊ, अलि नजिक आऊ। ल ल यस्तो गर, कुन निकालिदिने? यो यो ल है, निस्किन लाग्यो अलि, आँ गर न, आँ गर न, नगराउनु जिब्रो नगराउनु, निस्किन ला, निस्क्यो निस्क्यो, अनि निस्किन ला। जिब्रो किन हल्लाउँछु त तिमीले अनि डल्ली? निस्क्यो नि, निस्क्यो नि,
ए तातो भयो जिब्रा,
तातो भयो रे।
सानो बन्यो
खाना खाइसकेपछि पानी पर्यो, पानी परिसकेपछि भ्लग स्टार्ट भयो। भ्लग स्टार्ट भइसकेपछि बाबुले फेरि खाना खायो, बाबुले खायो, मैले खाइसकेको थिएँ, बाबुले खायो। अनि त्यसपछि चाहिँ पानी पऱ्यो नि त, अनि बाहिर कहीँ पनि जाने भएन, त्यही भएर म कोठामा लिएर आएँ बाबुलाई। अनि त्यसपछि हामी सुत्यौँ। अनि त्यसपछि फेरि उठिसकेपछि घाम लाग्यो, अनि त्यसपछि नास्ता खाएर फ्रेस भइसक्यो। अब बाबुलाई पढाउने हो, होमवर्क गराउने हो। त्यही भएर हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म भिडियो हेरिदिएकोमा हजुरहरूलाई एकदम धेरै मनदेखि धन्यवाद।
के पर्ने हो।
अनि मेरो च्यानल सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला, कमेन्ट प्लिज कमेन्ट गरिदिनु होला। ल बाई बाई।